नमस्कार, साझा न्युजमा यहाँहरूलाई हार्दिक स्वागत छ। साझा न्युजको साथमा दिनभरिको नयाँ अपडेट लिएर उपस्थित भएका छौँ। यदि तपाईँले हाम्रो च्यानललाई लाइक र फलो सब्सक्राइब गर्नुभएको छैन भने कृपया अहिले नै गरिहाल्नुहोस्, ताकि हामीले अपलोड गर्ने नयाँ नयाँ भिडियो तपाईँ समक्ष सजिलै आइपुगोस्। आउनुहोस् सुरु गरौँ आजका मुख्य मुख्य समाचारहरू। सम्पत्ति शुद्धिकरणको अनुसन्धानमा एमाले उपाध्यक्ष विष्णु पौडेल पक्राउ। पार्टी कार्यक्रमको लागि सुर्खेत पुगेका पौडेललाई सुर्खेतबाट पक्राउ गरी काठमाडौँ ल्याउन लागि प्रहरी उच्च स्रोतले दियो जानकारी। महाधिवेशन प्रतिनिधि थपघट र मधेस प्रदेशको विवादको कारण राष्ट्रिय स्वतन्त्र पार्टीको 8 असारको बन्द सत्र स्थगित। बन्द सत्र स्थगित भएपछि पार्टीभित्र देखिएका विवादित विषयहरू टुङ्गो लगाउन रासोपाले आवश्यक गिरहगारी गर्न थाल्यो सुरु। बिहानैदेखि कुरेर बसेका महाधिवेशन प्रतिनिधि र कार्यक्रम स्थगित भएपछि फर्किए बन्द सत्रमा गएका सहभागीहरू। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पासपोर्ट ठेटका प्रकरणका विभागका महानिर्देशक तीर्थराज अर्यालसहित 18 जना विरुद्ध भ्रष्टाचार मुद्दा गर्यो दायर। यस प्रकरणमा जर्मन कम्पनीका नेपाल प्रतिनिधिहरू सिद्धार्थ थापा र मनिन्द्र राज मल्ल विरुद्ध पनि मुद्दा दायर गरिएको भनाई। आयोगले आरोपित मनिन्द्र राज मल्ललाई पक्राउ गरिसकेको छ भने अर्का प्रतिनिधि सिद्धार्थ थापा सम्पर्कविहीन भएको उल्लेख। राष्ट्रिय तथ्याङ्क कार्यालय अनुसार दोस्रो आर्थिक गणना अन्तर्गत 7 असारसम्म कुल 13,51,167 प्रतिष्ठानले भरे फारम। सबैभन्दा बढी बागमती प्रदेशमा 3,93,353 र सबैभन्दा कम कर्णाली प्रदेशमा 60,232 आर्थिक प्रतिष्ठान गणना भएको सहभागी। आर्थिक गणनाको तथ्याङ्क प्रशोधन कार्तिक मसान्तसम्म सम्पन्न गरी आगामी माघ मसान्तबाट नतिजा प्रकाशन सुरु गरिने राष्ट्रिय तथ्याङ्क कार्यालयको जानकारी। भारतको लखनऊमा एक कोचिङ सेन्टरमा आगलागी हुँदा कम्तीमा 14 जनाको मृत्यु। त्यहाँ एक एनिमेसन केन्द्र थियो। बालबालिकाहरू एनिमेसन सिक्न कार्टुन बनाउन चाहन्थे। घटना कसरी सुरु भयो भन्ने बारे अहिलेसम्म कुनै जानकारी प्राप्त नभएको स्रोतले दियो जानकारी। नाइजेरियामा जन्मिएका 19 महिनाका टाउको जोडिएका जुम्ल्या बालबालिकाको एआई प्रविधिको सहयोगमा सफलतापूर्वक शल्यक्रिया गरियो। सन् 2023 जुन महिनामा नाइजेरियामा जन्मिएका यी बालबालिकाको टाउको मस्तिष्कको केही भाग र रगत बग्ने नसाहरू आपसमा जोडिएको पुष्टि। मर्सी र गुडनेस नाम गरेका यी बालबालिकाहरू अहिले पूर्ण रूपमा निको भएर तेस्रो वर्षमा प्रवेश गरेको भनाई। फिलिपिन्सको टाक्लोबान स्थित एक विद्यालयमा सोमबार दुई किशोरले चलाएको गोली लागेर 3 विद्यार्थीको मृत्यु र 7 जना घाइते। प्रहरीले घटनामा संलग्न 15 र 14 वर्षका दुई किशोरलाई नियन्त्रणमा लिएर हतियार बरामद गरी अनुसन्धान सुरु गरेको भनाई। घटनापछि उच्च सतर्कता घोषणा गर्दै प्रभावित विद्यार्थी तथा शिक्षकको लागि मनोसामाजिक परामर्श सेवा उपलब्ध गराउने फिलिपिन्सको शिक्षा मन्त्रालयको उद्घोष। जनमत पार्टीले पार्टीभित्र 40 वर्ष मुनिका युवाहरू जोड्नको लागि 501 हिरोज हन्ट कार्यक्रम ल्याउने। जनमत पार्टीको केन्द्रीय सचिवालयको आजको बैठकले युवा केन्द्रित कार्यक्रम गर्ने निर्णय गरेको महासचिव चन्द्रनाथ सिंहले दिए जानकारी। इच्छुक व्यक्ति स्वयं वा अरूले पार्टीको वेबसाइटमा गएर सम्भावित व्यक्तिहरूलाई मनोनित गर्न सक्ने पार्टीको भनाई। संयुक्त अरब इमिरेट्स युए सरकारले 15 वर्ष मुनिका बालबालिकालाई सामाजिक सञ्जाल प्रयोग गर्न प्रतिबन्ध लगाउने निर्णय। सामाजिक सञ्जाल कम्पनीहरूलाई आफ्ना प्रणाली सुधार गर्न 12 महिनाको समय दिइएको छ भने पालना नगर्ने प्रतिबन्धको सामना गर्नुपर्ने। अब प्लेटफर्महरूले बायोमेट्रिक वा एआई मार्फत उमेर प्रमाणित गर्नुपर्ने छ भने 15 वर्ष मुनिका सञ्चालित खाताहरू निष्क्रिय बनाउनु पर्ने। अत्याधिक गर्मी बढेपछि कञ्चनपुरको बेदकोट नगरपालिकाको मङ्गलबारदेखि शुक्रबारसम्म 4 दिनको लागि सबै विद्यालय बन्द गर्ने निर्णय। मौसम पूर्वानुमान महाशाखाले तराईका जिल्लाहरूमा आगामी 3 दिनसम्म तातो लहर चल्ने सम्भावना रहेकोले सतर्कता रहन गर्यो आग्रह। नेपालले चालु आर्थिक वर्षको 11 महिनामा 37 अर्ब 83 करोड 12 लाख रुपैयाँ बराबरको धान चामल भयो आयात। गत आर्थिक वर्षको सोही अवधिको तुलनामा चालु वर्ष धान चामलको आयात परिमाण र बाहिरिने रकम दुवैमा सामान्य गिरावट आएको भनाई।
स्वदेशमा कच्चा धानको आयात घटे पनि तयारी बासमती र अन्य चामलको आयात भने गत वर्षभन्दा बढेको भन्सार विभागको जानकारी। र रोल्पाको माडी गाउँपालिका 2 खेलबाङमा सोमबार बस दुर्घटना हुँदा 12 जना घाइते। थोवाङबाट घोराईतर्फ गुडेको रा 1 ख 3101 नम्बरको बस ब्रेक फेल भई सडकमा पल्टिएको र सामान्य घाइते भएका यात्रुहरूको घरती गाउँ स्थित स्मृति अस्पतालमा उपचार भइरहेको प्रहरीको भनाई।
हरेक मिठो सुरुवात एउटा सपनाबाट हुन्छ। सृजना गर्ने सपना, प्रोफेसनल बेकर बन्ने सपना। आज तपाईँ केवल केक मन पराउनुहुन्छ, तालिम पाएपछि तपाईँ पनि प्रोफेसनल बन्न सक्नुहुन्छ। बेसिकदेखि एडभान्स बेकरी तालिम, अनुभवी सेफको मार्गदर्शनसहित तपाईँको सहर बागलुङमा आजै सुरु गर्नुहोस्। सुरुवाती प्रोफेसनल बन्ने तपाईँको यात्रामा Pangali Bakery and Training Centre, Baglung नगरपालिका वडा नम्बर 4, वडा कार्यालय अगाडि, उपल्ला चौर। छिट्टै सम्पर्क गर्नुहोस्। सम्पर्कको लागि